बुद्धको शरणमा गइसकेपछि भूत प्रेतहरू लोकको देवताहरू छ नि, त्यसलाई त्यसको शरणमा नजानु भनेको छ। किनभनेदेखि तिनीहरू चाहिँ अब अहिले पनि रग रिस अविद्याले बढेको हुन्छ, संसारको दुःखबाट हामीले चाहिँ पार गर्न सक्दैन, उनीहरू पनि दुःखमा घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि बुद्ध सबैभन्दा उत्तम हो, सबैभन्दा ठुलो हो। बुद्धको शरणमा गएपछि त्यसको शरणमा नजानु भन्ने एउटा भयो। अनि धर्मको शरणमा गएपछि के गर्नुपर्छ भनेदेखि धर्म भने बुद्ध धर्म भने के हो भनेदेखि सबै प्राणीको हित गर्ने, सबै प्राणी चाहिँ दुःखबाट चाहिँ मुक्त गर्नु सक्ने चाहिँ बुद्धको धर्म एउटा मात्रै हो, अरू कुनैले सक्दैन। हो। त्यसले गर्दा चाहिँ धर्मको शरणमा गएपछि अनि हिंसा नगर्नु भनेको छ, सबै प्राणीले हिंसा नगर्नु भनेको हो त्यो भनेको छ। अब हिंसा नगर्नेको सबभन्दा बेस्ट त सक्यो भने तपाईँले मासु त्याग्नु सक्नु है, सबभन्दा बेस्ट चाहिँ त्यो हो। कतै नसके पनि अलिक यहाँ त मिल्दैन, पछि कम खानु, अनि कम खानु सकेसम्म खाँदै नखाँदा राम्रो हुन्छ। अनि विशेष गरेर औँसी पूर्णे अनि यस्तो हुन्छ नि, अब दशमी पञ्चमी राम्रो दिनमा त्यस्तोमा मासुहरू जाँड रक्सीहरू नखाँदा राम्रो हुन्छ। त्यो किनभने हामी त्रिरत्नको शरणमा गइसकेको व्यक्तिले अनि अब धर्मको शरणमा गएपछि प्राणीको हानि नगर्नु भनेको छ नि, अनि त्यस्तो मासुहरू खायो भने त त्यसले चाहिँ प्रत्यक्ष अप्रत्यक्षबाट चाहिँ प्राणीको हानि हुन्छ भनेको छ, हिंसा हुन्छ भने त्यसले गर्दा नखानु भन्ने त्यो एउटा हो। अब सङ्घको शरणमा गइसकेपछि अनि के अरे यो नराम्रो व्यक्तिसँग चाहिँ के अरे सङ्गत बेसी नगर्नु भने। नराम्रो व्यक्ति भने के भने अब मान्छे विभिन्न व्यक्ति हुन्छ, कुनैले अब धर्म भनेको छैन, पाप भनेको छैन, जे गरे पनि हुन्छ भन्ने खालको हुन्छ नि, पाप धर्म जे गरे केही पनि यसको फल हुँदैन भन्ने खालको व्यक्तिहरू कुनै हुन्छ नि, हो त्यस्तोसँग चाहिँ सङ्गत बेसी गऱ्यो भने अनि हामी पनि त्यसकै लैलैमा गएपछि हामीसँग अलिकति पुण्य भयो भने सबै नाश भएर जान्छ, अनि पापको भारीले पछि फेरि नर्क जान्छ। त्यसले गर्दाखेरि त्यस्तोसँग चाहिँ सङ्गत बेसी नगर्नु भने। सङ्गत गर्नु परे पनि मन चाहिँ ठेगानमा हुनु पऱ्यो, उसले जे भनेको कुरा चाहिँ मान्नु भएन हो, त्यो एउटा बुझ्नुपर्ने त्यो एकदम ठुलो कुरा। अनि एउटा त्यो भयो। अब एउटा चाहिँ फेरि बुद्धको शरणमा गएपछि बुद्धको जुन फोटो होस् कि मूर्ति होस् कि भाँचेको टुटेको नराम्रो जे होस् त्यसलाई पनि बुद्ध जस्तै हो भनेर हामीले चाहिँ श्रद्धा गर्नु हो भनेको छ है। त्यो गऱ्यो भने हामीले पुण्य बढ्छ अरे। हामी नत्र जहाँसुकै फ्याँक्ने कुल्चेर हिँड्ने चाहिँ हाम्रो पुण्य कमजोर हुन्छ भनेको। त्यही जस्तो धर्मको शरणमा गइसकेपछि धर्मको जुन अक्षर आ भन्ने अक्षर एउटा भए पनि त्यसलाई पनि यो धर्म हो भनेर धर्मकै के अरे धर्म आराधना हो भनेर त्यसको त्यसरी श्रद्धा गर्नुपर्छ भनेको छ। जहाँसुकै अहिले त अब मान्छेहरूले चाहिँ यस्तो म्यागजिनमा लेख्छ, न्युज पेपरमा लेख्छ धर्मको बारेमा होइन, एकचोटि पढ्छ अनि डस्टबिन फ्याँकिदिन्छ नि, हो त्यो गरेर पाप हुन्छ भनेको। त्यो नगर्नु, राम्रोसँगले चोखो ठाउँमा राख्नु, कि चाहिँ हामी लुङ्दा जस्तो गरेर माथि चोखो ठाउँमा लुङ्दा राख्छ नि, हो त्यसो राख्ने, कि चाहिँ राम्रो मनले आगोमा जलाउँदा पनि हुन्छ भनेको हो त्यो भनेको। अनि सङ्घको शरणमा गएपछि के हुन्छ, सङ्घसँग सङ्गत हुँदाखेरि चाहिँ सङ्घको कपडा हुन्छ नि, यस्तो वस्त्र यसलाई यस्तो हुन्छ नि, हो त्यो वस्त्र देख्दा पनि यसलाई पनि सङ्घ जस्तै हो भनेर अनि रिस्पेक्ट गर्नुपर्छ अरे, त्यसलाई आदर गर्नुपर्छ अरे। हो त्यो गऱ्यो भने हामीले पुण्य कमाउँछ अरे क्या। अब त्यो नभइकन अब सङ्घहरूको अब यस्तै समयमा सङ्घहरू बस्ने ठाउँतिर जहाँसुकै टेकेर हिँड्ने, कपडाहरू यसरी त्योमाथि बस्ने अथवा चाहिँ नाघेर हिँड्ने गऱ्यो भने त्यसले चाहिँ हाम्रो पुण्य कमजोर हुन्छ भनेछ। अनि यो वस्त्रलाई मात्रै पनि हामीले सङ्घ जस्तै हो भनेर मनले सोच्यो भने अनि त्यसले चाहिँ पुण्य कमाउन सक्छ। भविष्यमा यो हाम्रो बुद्धको शासन अन्त हुन्छ नि, सिद्धिन्छ नि, हो त्यतिखेर चाहिँ अब यो पृथ्वीमा जति चाहिँ बुद्धको चेला छ त्यसको सबै मरिसकेको चेलाहरू कपडा चाहिँ अनि यो 33 कोटी भन्ने ठाउँ छ नि माथि देवलोकको, त्यहाँ चाहिँ शाक्यमुनि बुद्धको आमा छ क्या। त्यहाँ आमा चाहिँ उहाँ के अरे शाक्यमुनि बुद्ध जन्मेर 7 दिनपछि उहाँ बित्नुभयो नि, हो बितेर चाहिँ त्यो ठाउँमा जन्म लिएको छ। अनि पछि शाक्यमुनि बुद्ध त्यहाँ गएर यही महिनामा यो अहिले निसुङ्गी भन्ने अब यो लाभतुसी नि को त्योभन्दा अगाडि त्यहाँ गएर चाहिँ 3 महिना त्यहाँ बसेर चाहिँ निसुङ्गीमा आएको एउटा कहानीहरू छ नि। हो त्यसरी उहाँ पनि ज्ञान प्राप्त भइसक्यो, के अरे शाक्यमुनि बुद्ध गएर त्यहाँ धर्म देशना दिएर उहाँले पनि धर्म ज्ञान प्राप्त भइसक्यो। उहाँ मात्रै होइन कि त्यहाँ त हजारौँ करोडौँ देवताहरूले पनि ज्ञान प्राप्त गरेको छ अरे। अनि उहाँहरू एकदम आयु लामो हुन्छ नि। हो त्यो अनि यो शाक्यमुनि बुद्धको शासनमा जति प्रवेश गरेको के अरे भिक्षु भिक्षुणीहरू हुन्छ, अरू पनि श्रद्धालु जो छ त्यसको चेलाको कपडा चाहिँ सबै उठाएर चाहिँ 33 लोकमा बौद्ध जस्तो बनाएर सबै अनि त्यहाँको देवदेवताहरूले चाहिँ पूजापाठ गर्छ अरे क्या। अनि कपडालाई पनि देवदेवताहरूले पूजापाठ गर्दाखेरि पुण्य कमाउँछ भन्दाखेरि त अहिले झन् साँच्चीको सङ्घहरूलाई चाहिँ हामीले यसरी चाहिँ श्रद्धा गऱ्यो भने त त्यसको फाइदा त ठुलो हुने रहेछ नि। हो, त्यसले गर्दाखेरि चाहिँ अब सङ्घको जुन यस्तो कपडा देख्दाखेरि नि त्यसलाई चाहिँ जहाँसुकै ओछ्याउने जस्तो फ्याँक्ने जस्तो यसो नगर्नु भनेको त्यो, त्यसलाई पनि सङ्घ जस्तै हो भनेर रिस्पेक्ट गर्नुपर्छ भन्छ।